रोजगारीको लागि बाहिर जानु पर्दैन भन्ने यति कुरा मैले संक्षेपमा राख्न चाहेँ। कानुन कस्तो बनाउने ठाउँमा जाँदै हुनुहुन्छ भन्नुभएको छ। अहिले पनि विडम्बनायुक्त कुरा के हो भने सङ्घीयता लागू भएको 10 वर्षसम्म पनि सङ्घीय ऐन, नियम र कानुनहरू नबन्दा प्रदेशका संरचनाहरू निष्क्रिय जस्तो बन्न पुगेका छन्। त्यसलाई अन्त्य गर्दै कानुनहरू, चाहे शिक्षा ऐन होस्, चाहे प्रहरी ऐन होस्, चाहे कर्मचारी ऐन होस्, यस्ता सबै ऐन र कानुनहरूलाई आजको समय सन्दर्भ अनुकूल लागू गर्ने कुरामा हामी अत्यन्तै संवेदनशील छौँ र त्यसलाई कार्यान्वयनमा लगिनेछ। अर्को गाउँमा हिँड्नु, अहिले हिँड्नु भएको छ उम्मेदवार भन्नुभएको छ, गाउँमा बत्ती छैन भन्नुभएको छ। पूर्ववक्ता मेरा मित्रले यहाँ राख्नुभयो उम्मेदवारको रूपमा पनि उहाँ गाउँमा वीरेन्द्रनगरमा जन्मिनु भएको, धुलो मैलोसँग खेलेर हुर्किनु भएको, पश्चिमका दुःख कष्ट बुझ्नुभएको, जनताका दुःख कष्ट बुझ्नुभएको भनेर राख्नुभयो। अरू सबै उम्मेदवारहरूले बुझ्नुभएको होला, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर झकबहादुर मल्ल यस्तो उम्मेदवार हो जो दुःख बुझेको होइन, दुःख अनुभूति गरेको हो। छाउपडी प्रथाको व्यापकताका कारण आफ्नो दिदीलाई छाउपडी प्रथाकै कारण सर्पले टोकेर गुमाएको झकबहादुर मल्ल हो। परिवर्तनको आन्दोलनमा यहाँ जेनजी भाइहरूले पीडा राख्नुभयो। परिवर्तनको आन्दोलनमा गणतन्त्रको नारा उठाउँदै गर्दाखेरि आफ्नो दाइ शहीद भएको त्यो दाईको भाइ हो झकबहादुर मल्ल। परिवर्तनको आन्दोलनमा विद्यार्थीहरूले, गरिबका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर आवाज उठाउँदा क्रान्तिकारी विद्यार्थी सङ्गठनमा लागे बापत जेलमा बस्नुपर्ने बाध्यताको जीवन भोगेर आएको झकबहादुर मल्ल, त्यही जेललाई सुरुङ खनेर तोडेर आएको झकबहादुर मल्ल। झकबहादुर मल्लले दुःख भोगेर आएको होइन, दुःख बुझेर आएको होइन, दुःख भोगेर आएको झकबहादुर मल्ल हो। मैले यति कुरा राख्न चाहेँ। पश्चिमको विकट बस्ती तरङ्गामा जन्मेर तपाईँ बत्ती र बिजुलीको कुरा गर्नुहुन्छ, संसारको कुरा गर्नुहुन्छ। म त्यति बेला भोकमरीको जीवन भोगेर आएको, 2 महिना गिट्ठा र तरुल खाएर हुर्केको जिन्दगी भोगेर आएको झकबहादुर मल्ल हो। त्यस कारणले गर्दाखेरि झकबहादुर मल्ल अरूभन्दा फरक हुन सक्छ। एकचोटि तपाईँहरूले गम्भीरताका साथ सोच्नुहुनेछ। साँच्चै जनताको परिवर्तनको लागि इमान्दार जनप्रतिनिधि भएर काम गर्यो भने जनताको बिचमा रहेर काम गर्ने जनप्रतिनिधि, काठमाडौँका गल्लीहरूमा हराउने जनप्रतिनिधि होइन, जनताको निगरानीमा रहने, 24 घन्टा जनताको निगरानीमा रहने जनप्रतिनिधि, जनताका आवाज, युवा पुस्ताको आवाज, परिवर्तनका आवाज बोकेर हिँड्ने जनप्रतिनिधिको रूपमा झकबहादुर मल्लले आफ्नो पहिचान बनाउनेछ, पहिचान प्रस्तुत गर्नेछ। झकबहादुर मल्ल यो चुनावमा हारे पनि तपाईँ के गर्छ भन्नुहोला। झकबहादुर मल्ल यस्तो मल्ल हो जति बेला गुटुको बस्ती विशाल बजार विस्तार गर्ने, विशाल बजार बनाउने झकबहादुर मल्ल हो। कुनै पदमा थिएन। खम्बागाडीदेखि बरैचीसम्मको सडक हातमा रगत बग्ने गरी खनेर सडक निर्माण गरेको झकबहादुर मल्ल हो। झकबहादुर मल्ल पछि हटेको छैन। इखेनीको बस्ती बसाउने झकबहादुर मल्ल हो। यस्ता समाजका काम, जनताका कामबाट पछि हट्नै छैन। कहिले पनि पछि हट्नको लागि संसद हुनुपर्ने छैन। जनताको आवाज बुलन्द गर्ने, जनताको सेवा गर्ने सच्चा सेवकको रूपमा सुर्खेती जनताले फागुन 21 गते झकबहादुर मल्ललाई तारा चुनाव चिन्हमा भोट हालेर विजय गराउने विश्वासका साथ आएको झकबहादुर मल्ल हो। धन्यवाद।